नमस्ते, स्वागत छ सबैलाई खेलपार्टी.कममा। अहिले हामीसँग कुमारवर्ती स्कुलको ECA head Yuvraj Rimal sir हुनुहुन्छ। सर, स्वागत छ खेलपार्टी.कममा।
धन्यवाद।
जारी यो U14 प्रतियोगितामा फाइनलमा पुग्नु भएको छ। अहिलेसम्मको यात्रा कस्तो रह्यो तपाईँहरूको?
हामी विशेष गरी कुँवरवर्ती इङ्ग्लिस बोर्डिङ स्कुल निरन्तर रूपमा खेलमा अगाडि बढिरहेको छ र फुटबललाई पनि हामीले निकै प्राथमिकता दिइरहेका छौँ। विशेष गरी महिला फुटबल प्रतियोगिताहरू जे जसरी आयोजना भइरहेका छन्, विगतका दिनहरूमा अलि विरलै कम मात्रामा चाहिँ आयोजनाहरू भइरहेको थियो र हामीले चाहिँ विगत 2 वर्षदेखि निरन्तर रूपमा यस फुटबललाई चाहिँ अलिकति महिलालाई, विशेष गरी महिलाहरूलाई प्रोत्साहन गर्नको लागि र महिलाहरूलाई अलि अगाडि लैजान सक्छौँ कि भनेर प्राथमिकता दिइरहेका छौँ। र अहिले जारी प्रतियोगितामा हामीले कुनै पनि खेल नहारिकन हामी फाइनल प्रतिस्पर्धाको लागि तयार भइरहेका छौँ र हाम्रो फाइनल यही आइतबार हुँदैछ सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलसम्म र हामी पूर्ण रूपमा तयारी छौँ। हामीलाई विद्यार्थी भाइ बहिनीहरूले हामीलाई निराशा बनाउनु हुँदैन।
अब के भन्छ, यो महिला टोली अथवा कुनै पनि खेलको महिला टिम बनाउन कतिको सहज अथवा कतिको अप्ठ्यारो के छ?
वास्तवमा यो च्यालेन्जिङ टास्क हुँदो रहेछ, किन भन्दा टिम फर्मेसन गर्दाखेरि एकजना खेलेर हुँदैन रहेछ। पुरै टिम तयार गर्नको लागि हामीलाई निकै अप्ठ्यारो भएको थियो। सुरुको दिनमा अभिभावकले पनि त्यो किसिमले नहेरिदिने, खेलकुदको अलि अझै माहौल चाहिँ नेपालमा क्रिकेटलाई अलिकति बढी फोकस छ र सँगसँगै फुटबल पनि अहिले पछिल्लो समय महिलाहरूले जुन किसिमको प्रदर्शन गरिरहेका छन्, जुन किसिमको पपुल्यारिटी हासिल गरिरहेको छ नेपाली फुटबल महिला फुटबलहरूले, त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति अभिभावकहरू सचेत रहनुभएको र खेललाई विशेष गरी प्राथमिकता राखिरहनु भएको छ र निहालिराख्नु भएको छ। र अहिले हामीले चाहिँ त्यति धेरै कठिनाइ चाहिँ भोग्नु परिरहेको छैन, तर टिम फर्मेसन सुरुवातीको दिनमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ एउटा विश्वास बटुल्नको लागि। र खेल्दै गइसके पछाडि नानीहरूले जुन किसिमको प्रतिभाहरू देखाउँदै जानुभएको छ, जुन किसिमको स्किल्सहरू सिक्दै गइराख्नु भएको छ, त्यसले गर्दा चाहिँ अभिभावकलाई अझै हौसला हुँदो रहेछ। र आगामी दिनमा मलाई लाग्छ हामीले अझै राम्रो तयारी गराउँदै लग्यौँ भने पक्कै पनि ती बहिनीहरूले, ती भाइ बहिनीहरूले चाहिँ आगामी दिनहरूमा अझै उत्कृष्ट सफलता हासिल गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब तपाईँ आफै नै त्यहाँ अब स्कुलको ECA chief हुनुहुन्छ होइन? अब फुटबल त एउटा पाटो भयो, जहाँसम्म मलाई लाग्छ भलिबलमा पनि कुमारवर्तीको एउटा राम्रै नाम छ होइन? अब यो खेलाउँछु मात्रै भनेर पनि हुँदैन फेरि स्कुल लेभलमा होइन? त्यसको लागि स्कुलको म्यानेजमेन्ट अथोरिटीले चाहिँ के कस्तो सहयोग गर्छ अथवा अझै के गरिदिएको भए अझै राम्रो नतिजा आउँथ्यो जस्तो लाग्छ?
फर्स्ट अफ अल मैले चाहिँ हाम्रो विद्यालय कुँवरवर्ती इङ्ग्लिस बोर्डिङ स्कुलको प्राचार्यज्यूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन किसिमको इनिसिएसन उहाँले लिनुभएको छ, म एज ए ECA chief भएर काम गर्दाखेरि चाहिँ विशेष गरी स्पोर्ट्स क्षेत्र मेरो अन्डरमा पर्छ र मलाई चाहिँ उहाँले विशुद्ध रूपमा खेलाडीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, खेललाई हामीले अगाडि लिएर जानुपर्छ र हामीले स्कुल लेभलबाट खेललाई अगाडि बढायो भने बल्ल हामीले देशको लागि चाहिँ खेलाडीहरू उत्पादन गर्न सक्छौँ भन्ने जुन हुटुटी उहाँमा जागेको छ, त्यो चाहिँ सबै विद्यालयका प्रिन्सिपलहरूमा हुनुपर्छ, तब बल्ल नेपालको समग्र खेलकुद विकास चाहिँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अब पर्सि तपाईँहरू चाहिँ एभरेस्ट विरुद्ध चाहिँ फाइनल खेल्दै हुनुहुन्छ होइन?
हजुर,
अब खेलको कुरा त आफ्नै ठाउँमा छ, स्ट्राटेजी आफ्नो, हजुर सिद्धार्थ विरुद्ध खेल्दै हुनुहुन्छ।
सिद्धार्थ विरुद्ध हामी खेल्दैछौँ।
अब आफ्नो स्कुलको सपोर्टर्स फ्यान्सहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी आइतबारको लागि आतुर छौँ। हामी ट्रफी लिएर जाने तयारी गरिरहेका छौँ र हाम्रो विशेष प्लानिङहरू पनि भइरहेको छ। हामी खेलाडीहरूसँग आज र भोलि रेस्ट डे भनेर हामीले छुट्याएका छौँ र सँगसँगै हामी त्यसमा चाहिँ प्लानिङ पनि गर्नेछौँ र फाइनललाई कसरी स्ट्राटेजिक रूपमा अगाडि लिएर जाने भन्ने सल्लाह भइरहेको छ। र विशेष गरी हामीले अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ लिएर आएर हाम्रो खेलाडीहरूको हौसला बढाउनका निम्ति हामीले त्यो किसिमको तयारी गरिरहेका छौँ र चियरअपको लागि उहाँ आउनुहुन्छ। सँगसँगै साना साना बहिनीहरूले पनि सिक्ने तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि आगामी दिनहरूमा दिदीहरू यसरी खेल्नु हुँदो रहेछ, हामी पनि यसरी खेल्नुपर्छ भन्ने चाहिँ हौसला मिलोस् भनेर हामीले त्यो किसिमको तयारी गरिरहेका छौँ।
सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद खेलपार्टी.कमलाई।